समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक विश्लेषक स्याम बस्नेत। सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
विद्यादेवी भण्डारी चाइनाबाट फर्किए लगत्तै माधव नेपालको यो भ्रष्टाचारसँग सम्बन्धित केस, अलि अगाडि मोहन बस्नेतको केस, अहिले सडकतिरको आवाज अलि मत्थर मत्थर बन्दै जाँदाखेरि यो कुराहरूले नेपालको राष्ट्रिय राजनीतिमा एक खालको हलचल आइरहेको देखिन्छ। सँगसँगै अदालत पनि अगाडि आयो, के केसलाई भन्दा द्वन्द्वकालीन मुद्दाको केसलाई जोडेर अग्नि सापकोटामाथि अनुसन्धानको कुराहरू अगाडि आयो। यी सबै घटनाको तादात्म्यता छ कि छैन? किन यो एकपछि अर्को गरेर ठ्याक्कै जोडिँदैछन्?
हेर्नुहोस् हरिभाइ, केही न केही त छ नि। एउटा सबैभन्दा इम्पोर्टेन्ट चिज के छ भने अहिलेसम्म भूतपूर्व प्राइम मिनिस्टर, नेता, प्राइम मिनिस्टर, मन्त्रीहरू के को कवच ओढिराखेका थिए भने नीतिगत निर्णय भनेर चाहिँ क्याबिनेट डिसिजनलाई नीतिगत निर्णय भनेर त्यसको कवच ओढिराखेका थिए। सापकोटा र माधव नेपालको दुईटै केसमा के अरे क्याबिनेटको डिसिजन छ, मन्त्री परिषदको, हो कि होइन? सापकोटामा यो मुद्दा चलाउनु नपर्ने भन्ने छ, त्यसको विपरीतमा सर्वोच्चले न्याय के अरे खोलिदियो केस।
हजुर।
यतापट्टि माधव नेपालजीको पनि क्याबिनेट डिसिजनबाट त्यो पतञ्जलीलाई दिएको सहुलियत हो, त्यसमा अख्तियारले खोलिदियो केस, हो कि होइन?
हजुर।
दुईटाको मेल त्यसमा छ। अहिलेसम्म नभएको ऊ सिस्टम अब सुरु भयो। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यसपछि अनि मेरो विचार राख्छु म। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त्यो त एउटा पाटो भयो, तर अहिले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा कस्तो परिस्थिति देखियो भने नेपाली काङ्ग्रेसका नेताहरू फटाफट अब को कहिलेको कहिलेको, अब भलै त्यो सिक्वेन्स एन्ड अर्डरमा देखिएको पनि होला, उनीहरूलाई भ्रष्टाचारसँग सम्बन्धित केस अगाडि बढ्ने, राष्ट्रिय स्वतन्त्र पार्टी यो व्यवस्था ठिक अवस्था मात्र सुधार्छु भनेर आएको नेतृत्व टाउकोमै समस्या, अब के हो के हो, अब एमालेबाट फुटेका वाम पनि अब नेतृत्वलाई नै क्याप्चर गरेको परिस्थिति, अब भ्रष्टाचारको जुन हिसाबले मुद्दा, ती घटनाक्रमले। अनि मधेसतिरको यसो हेरौँ न त भनौँ भने अलि अगाडि नागरिक उन्मुक्ति र जनमत पार्टी एकता हुन आँटेको थियो, त्यो पनि बाँडियो। यी सबै घटनाक्रमले साना दल तितरबितर, अब बालेनको हेरौँ भनेदेखि उनी फेरि एक्लै आएका छन्। यी तमाम कुराहरूलाई अहिले सर्लक्क पछि पारिने, पछि पर्ने परिस्थिति भएको र प्रधानमन्त्री र अब काङ्ग्रेसको एउटा तब्का शक्तिशाली अथवा पावरफुल बन्दै गएको परिस्थिति त होइन। यी घटनाक्रमले त्यतातर्फ देखाइरहेको छैन।
तपाईँ मलाई हरिभाइ एउटा चिज भन्नुहोस्, अगर माधव नेपाललाई यो मुद्दाले कुनै जेसुकै निर्णय गरोस्, सापकोटाको मुद्दाले जेसुकै निर्णय गरोस्, एउटा नजिर बस्यो कि बसेन? अब गिरिबन्धु खुल्नलाई नजिर बस्यो, भुटानी केसलाई नजिर बस्यो, वाइट बडीलाई भयो, ओम्नीलाई भयो, भयो कि भएन? के अरे बालुवाटारलाई भयो। अब त उसको कवच ओढेर त धर पाएन नि। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, ओलीजी यति बेकुफ हुनुहुन्छ कि त्यो बन्द भएको ढोका खोलेपछि त्यसबाट आउने बाढीले त उसलाई पनि बगाउँछ होला नि। ठिक छ, 14 महिनासम्म उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ होइन? 14 महिनापछि के? 14 महिनापछि उहाँले अगर शेरबहादुरजीलाई हस्तान्तरण गर्नु भएन भने त कङ्ग्रेसले त छोड्छ नि। 14 महिनासम्म मात्रै शेरबहादुरजीले आफ्नो बुताले रोक्ने हो, त्यसपछि त रोक्न सक्नुहुन्न। त्यसपछि यो नजिर खुलिसकेपछि उसमा त के अरे गिरिबन्धुमा त सर्वोच्चकै निर्णय छ नि, त्यो कानुन विपरीत हो भनेर, संविधान विपरीत हो भनेर छ नि त। त्यसलाई अर्को कानुन बनाए, त्यसमा पनि रिट पर्छ। आखिर आफ्नो निर्णयको विपरीत त सर्वोच्च त पक्कै जाँदैन होला नि त। के यो प्रतिशोधको लागि माधव नेपालले भनेको जस्तो, अरूले भनेको जस्तो यो ओलीजीले प्रतिशोधको लागि मात्रै गरेको हो त? तपाईँ त्यसमा पत्याउनुहुन्छ?
यो ओलीजीले गरेको कि अथवा प्रधानमन्त्रीले गरेको कि अख्तियारले गरेको? अब अख्तियारले गरेको सारमा त त्यही हो, रूपमा त त्यो होइन भनौँ भनेदेखि अख्तियारमा लग्ने सिस्टम जुन हाम्रो छ, राजनीतिक भागभन्डा भनौँ अथवा दलहरूबीचको सहमति भनौँ, त्यो पोइन्ट अफ भ्यूबाट गएको छ। यदि साँच्चै माधव नेपालले गल्ती गरेका छैनन् भने मेरो राजनीति सिद्ध्याउन चाहन्छन्, मलाई प्रतिशोध साधियो भनेर किन रोइ कराई गर्नु? यदि गल्ती नै गरेका छन् भनेदेखि त त्यसको त भागीदार त हुनु पर्यो, होइन र?
होइन, गल्ती गरून् नगरून्, उनलाई के अरे थुनामा राखोस् नराखोस् त्योसँग मलाई मतलब छैन। मैले के तपाईँलाई चाहिँ जोड दिँदैछु भनेदेखि अब जुन कवचले अहिलेसम्म प्रधानमन्त्री मन्त्रीहरू बाँचेका थिए त्यो कवच त निक्लियो नि।
भनेको अब नीतिगत रूपमा मन्त्री परिषदका निर्णयमाथि अख्तियार त पस्नै पाउँदैन भन्थे, त्यो जुन बाटो थियो त्यो बाटो चाहिँ खुल्ला भयो अब।
अब हेर्नुहोस्, प्रेम कुमार राईलाई कसको मान्छे भन्छ? ओलीजीको मान्छे भन्छ है। के प्रेम कुमार राई अब रिटायर हुने बेलामा उनको दिमागमा यो फुर्यो कि अब के गरेर जाउँ भनेर हो कि, या प्रधान न्यायाधीश अहिलेको रावजी हुनुहुन्छ उहाँको दिमागमा खुल्यो कि? तपाईँलाई म 3 वर्ष पहिलेको घटना, 3.5 वर्ष पहिलेको घटनामा लान्छु।
हजुर,
जुन बेला दोस्रो पल्ट ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसमा कसले परम आदेश दियो त?
सर्वोच्च अदालतले
सर्वोच्चले दियो। अगर जो बहालवाला प्राइम मिनिस्टर या राष्ट्रपति दुईटै त एकै ठाउँमा मिलेका थिए, किनभने दुवैपल्ट राष्ट्रपतिले उहाँको जुन विघटन गर्ने प्रस्ताव थियो त्यसलाई त पारित गर्नु स्वीकृति दिनुभयो नि, दिनुभयो कि दिनु भएन?
दिनुभयो।
अघि त सर्वोच्च त उहाँहरूको प्रभावमा रहन्छ नि त्यहाँ। अब विपक्षीको प्रभावमा छ भनौँ भने हरि भाइ, विपक्षी त यति कमजोर थियो कि सडकमा we are here, हामी यहाँ छौँ भनेर प्लेकार्ड लिएर बसेका थिए कि थिएन, पलेटी कसेर?
ती विपक्षी के भन्ने आफ्नै पक्षीका फुटेका।
होइन, एकछिनलाई भन्नुहोस् न, त्यो उनीहरूको प्रभावमा आयो होला त सर्वोच्च? त्यस्तो किसिमको विचित्रको निर्णय, त्यो निर्णयको मेन मकसद के थियो भनेदेखि हाउसमा पठाएको भए त्यहाँ किनबेच भएर शेरबहादुरलाई बहुमत नहुन सक्थ्यो नि। बहुमतको सङ्ख्या त सर्वोच्चमा दिएको थियो नि त, सही गरेर सांसदहरूले, हो कि होइन? त्यो हाउसमा गएको भए र फेरि बहुमत सिद्ध गर्नु भनेको भए त्यहाँ खेलबाड हुन्थ्यो, त्यो नहोस् भनेर गरिदियो नि त। जबकि त्यस्तो किसिमको निर्णय दुनियाँमा कहीँ हुँदैन।
अदालतले प्रधानमन्त्री नियुक्त गर्ने,
सर्वोच्चले के गर्छ भने यो त्यहाँ गएर यति दिनभित्र या 12 घन्टा, 24 घन्टा, 48 घन्टाभित्र तपाईँहरू प्रमाणित गरेर अनि नियुक्ति पाउनु लिनुहोस् भनेर त्यस्तो पो निर्णय गर्नुपर्ने त। बहुमत प्रमाणित गर्ने काम त सर्वोच्चको होइन नि, त्यो त हाउसको हो नि।
त्यसको यहाँ कसरी जोडिन्छ त्यति बेलाको प्रसङ्ग?
म किन जोड्दैछु भने त्यो न ओलीजीको प्रभावमा अगर सर्वोच्च थियो भने त्यस्तो किसिमको निर्णय आउनु नपर्ने है। अब विपक्षीको चाहिँ प्रभावमा थियो भने ओलीजीलाई त्यसै फाल्नुपर्ने हो नि त, सर्वोच्च गइराख्नु पर्थ्यो, हो कि होइन? भनेपछि कुनै न कुनै यस्तो शक्ति छ जसले देशको राजनीतिलाई नयाँ मोड दिँदैछ। त्यस बेलादेखि
त्यो शक्ति भनेको को, कुन देशी शक्ति, विदेशी शक्ति अथवा के हो?
हेर्नुहोस्, अहिले दुई तिनवटा चिज बडा क्लियरली आएको छ। अमेरिकाले अहिले यो जुन भट्टराई जुन सहसचिवको केस छ इमिग्रेसनको, हो कि होइन, त्यसको कारणले दुईटै बुढाबुढीको भिसा रद्द गरिदियो, हो कि?
हो, तीर्थराज भट्टराईको।
अहिले अमेरिकाले के वार्निङ दिएको छ भने अगर यसको सही जाँच भएन भने, यो केसको, भट्टराईको केस भएन भने गृह मन्त्रालयको नै हामी ब्ल्याकलिस्टेड गरिदिन्छौँ भनेको छ कि छैन? तेस्रो कुरा, यो जुन हाम्रो मिडियाको जुन चाहिँ यिनीहरूले परिवर्तन ल्याउन खोज्दैछ, स्याङ्सन लाउन खोज्दैछ, त्यस्तो भयो भने त्योसँग सम्बन्धित हरेक व्यक्तिलाई भिसा हामी दिँदैनौँ भनिदिएको छ कि छैन? अहिले भिसा दिन चाहिँ कन्ट्रोल गरेको छ कि छैन अमेरिकाले? अघि भारतले अहिले तपाईँको बोर्डरमा, नेपालको भारतसँग टाँसिएको बोर्डरमा तपाईँले परिचय पत्र नदेखाइकन, कुनै आइडेन्टिटी नदेखाइकन तपाईँले भारत छिर्न पाउनुहुन्न, हो कि होइन? चारतिरबाट हामीलाई बन्देज आएको छ। अमेरिकाले के भनेको छ भने यो किन लगाउनु पर्यो भन्दाखेरि हाम्रो सुरक्षामा थ्रेट भयो भनेको छ अमेरिकाले। अब तपाईँ भन्नुहोस्, तपाईँ र मैले अमेरिकामा गएर के चाहिँ सुरक्षा थ्रेट दिन सक्छौँ होला त? यो सोच्ने कुरा हो नि। त्यसै हामीलाई दोष लाउन त पाउँदैन। केही न केही नसोचिकन अमेरिका जस्तो देशले त पक्कै गर्दैन होला। सुरक्षा थ्रेट भनेको के हो? उसलाई एट्याक गर्ने एउटा चिन बाहेक या रसिया दुइटै मिलेर एट्याक गर्नु बाहेक अर्को कसैले एट्याक गर्न सक्दैन कुनै कन्ट्रीले। त्यो एट्याक गर्दाखेरि पनि मिलिट्रीको हिसाबले, सैन्य हिसाबले त अमेरिका यी दुइटैभन्दा पावरफुल छ नि त। अर्थको हिसाबले पनि दुइटैभन्दा पावरफुल छ। उनीहरूले त्यो हिम्मत गर्दैन। के हो त? अहिले दुनियाँमा दुईटा ठुला समस्या छन् जसबाट पुरा मानव जाति पीडित छ। त्यो दुईटा समस्या भनेको एउटा आतङ्कवाद हो, एउटा ग्लोबल वार्मिङ हो, जुन चिज कन्ट्रोल गर्नलाई दुनियाँलाई हम्मे हम्मे परेको छ।
होइन, अब ती दुईटैलाई प्रयासहरू भइरहेकै पनि छन्।
होइन, मलाई यसलाई एक मिनट सिद्ध्याउन दिनु अघि।
या प्लिज।
अब आतङ्कवादसँग उसले लड्न प्राकृतिकसँग त हाम्रो नेपालले त कुनै थ्रेट छैन। आतङ्कवादसँग चाहिँ उसको चाहिँ जब दुश्मनी छ त्यसको खतरा छ, सुरक्षा खतरा भनेको चिज त्यो हो नि, त्यो म नेपालसँग जोड्दैछु। त्यो नेपालले चाहिँ त्यहाँ गएर एट्याक गर्न सक्ने कुरा भएन। हामी चाहिँ ह्युमन बम, मानव बम भएर न 10 वर्षको सङ्घर्षमा द्वन्द्वमा भयो। यहाँ कुनै नेपालीले माओवादीहरूले मानव बम त युज त गरेन नि, त्यो हाम्रो उसमा डिएनएमा छैन। त्यो कसको छ? कट्टरपन्थीहरूको छ र एउटा धार्मिक आतङ्कवादहरूकोमा छ है। अब हामीले चाहिँ कसरी गऱ्यौँ भनेर भने मैले यो सोचेर अरू उसमा पनि मैले च्यानलमा भनेको छु, हामी कहाँबाट त्यहाँ टेररिस्ट एक्टिभिटिजहरूको लागि फन्डिङ यहाँबाट च्यानलाइज हुँदैछ, त्यस कारणले हाम्रो भिसामा कडाइ गर्दैछ। अब अहिले त सबै डिजिटल छ, हेर्नुहोस् हरि भाइ, है कुनै मुसलमान अर्गनाइजेसन कुनै मुसलमान देशबाट पठायो भने त्यो त त्यसै पनि अमेरिकाले नचाहिकन रोक्न सक्छ, किन त्यो डिजिटली फङ्सनल हुन्छ, तपाईँले म्यानुअली गर्ने त होइन। उसले त्यसलाई ब्लक गरिदियो भनेदेखि त्यो पैसा गएन। अहिले पाकिस्तानले भर्खर के भनेको छ भनेदेखि अब भारतबाट अस्तिको जस्तो एट्याक हुँदैन, त्यसकारणले त्यसको चिन्ता नगर्नु। अब हामी भारतसँग यो सिन्धुको पानीको लागि हामी नेगोसिएट गर्छौँ र त्यसलाई सुल्झाउँछौँ भनेको छ। त्यसको अर्थ के? अब टेररिस्ट एक्टिभिटिज या घुसपैठी चाहिँ पाकिस्तानबाट भारतमा गर्दैन, किनभने त्यो गर्ने बित्तिकै एट्याक गर्छु भनेको छ, फेरि अस्तिको भन्दा 10 गुणा बेसी स्ट्रेङ्थले गर्छु भनेको छ, सकिँदैन। अब के त आतङ्कवादी सिद्धियो त? अब दुनियाँबाट सिद्धिया छैन नि त।
त्यो त होइन।
अघि त्यसले नयाँ च्यानल खोज्यो, त्यो हो नेपाल। मैले यो बारम्बार भन्ने गरेको छु, हामीहरू अस्थिर सरकार, बिचौलियाले गरेको सरकार, त्यसैले ट्रम्पले यो फ्रड हो, यो करप्ट हो भनेको हो। त्यस्तो सरकारलाई आतङ्कवादीहरूले डोमिनेट गर्छ, प्रभावमा पार्छ, किनभने उनीहरूलाई हिंसा चाहिएको हुन्छ। जनताको समर्थनले अगर राज्य गर्ने हो भने अस्थिरता त कहिले पनि हुँदैन नि। अस्थिरताको जननी नै बाट नै जन्मिने हो आतङ्कवादीहरू। अब आतङ्कवादीहरूले यहाँबाट फन्डिङ अमेरिका गर्दैछ। पहिले पनि यो सुन जुन स्मगल हुन्छ त्रिभुवन एयरपोर्टबाट, ड्रग स्मगल हुन्छ, फेक करेन्सी जाली नोट हुन्छ, साना हात हतियार हुन्छन्। त्यति नभएर यहाँ 5 लाखभन्दा बेसी रोहिङ्ग्या र बङ्गलादेशी मुसलमान छन्। यो त मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको छु। तिनीहरूबाट रिक्रुट गर्छ, हाम्रा नेपालीहरूलाई क्यारियर बनाएको छ झोले। अहिले त प्राइम मिनिस्टरले पनि मानिसक्नुभयो, जुन देशको प्रधानमन्त्री, जुन देशको रुलिङ पार्टी आफूलाई झोले भन्छ, हाम्रो खुबी त त्यही रहेछ नि। अब झोले हाम्रो काम भनेको क्यारियरको हो, नेपालीको। त्यो क्यारियरको काम नेपालले गर्दैछ। त्यस कारणले यहाँ अगर तपाईँ हेर्दै जानुहोस्, यो इन्भेस्टिगेसनहरूले सही रूप लिएन भने, सही निष्कर्षतिर गएन भने,
भनेको कुन भिजिट भिसा प्रकरणको विषय,
कुनै पनि यही माधवको पनि
माधव नेपालको विषय, जस भ्रष्टाचारसँग सम्बन्धित विषय, अरू देशसँग जोडिएका अन्य कैयन विषय सही छानबिन भएन भने
हो भएन भने उसले त भनिदिइसक्यो म गृह मन्त्रालयलाई ब्ल्याकलिस्ट गरिदिन्छु, त्यति मात्रै होइन देशलाई ब्ल्याकलिस्ट गरिदिन्छु। त्यति भएपछि त अहिले 12वटा देश
अब ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टमा जानलाई गाह्रो नि भएन।
गाह्रो पनि भएन। त्यसैको लागि अहिले जग्गा खरिद बिक्रीको नयाँ कानुन ल्याउन आँटेको नियम हो कि होइन? अब हेर्नुहोस्, पैसा कसरी चाहिँ यहाँबाट ब्ल्याकबाट चाहिँ या साइफन हुन्छ, यहाँबाट चाहिँ तपाईँको अमेरिका पठाएर या भारत पठाएर तपाईँको आतङ्कवादीहरूलाई फन्डिङ हुन्छ भनेर तपाईँलाई म बताइदिन्छु। हामी कहाँ महिनाको 1.5 खरब रुपियाँ डलरको रूपमा आउँछ। आउँछ कि आउँदैन? हाम्रा भाइ बहिनीहरूले पठाएको छ। 25 खरब हामीसँग सञ्चित छ, हो कि? यो 2 महिनामा 30 खरब हुन्छ, हो कि? अस्ति डाक्टर शेखरले एउटा बडा इन्ट्रेस्टिङ कुरा भनेको छ यो रेमिटेन्सको बारेमा। उहाँले के भनेको छ भने हाम्रा भाइ बहिनी जति गएका छन्, जति त्यहाँ तिनीहरूले कमाउँछन्, त्योभन्दा धेरै गुणा बेसी रेमिटेन्स आएको छ, यो त्यसै बढेको होइन भनेर उहाँले के भन्नुभयो भने त्यो डाटा मैले राष्ट्र ब्याङ्कबाट प्राप्त गरेको, किनभने जसको नाममा आउँछ त्यो त राष्ट्र ब्याङ्कमा त दर्ता हुन्छ, त्यो के काम गरिराखेको छ त्यो पनि राष्ट्र ब्याङ्कलाई थाहा छ, किनभने पेमेन्ट त ब्याङ्कले दिएको छ नि त, त्यहाँबाट पनि ब्याङ्कले नै ट्रान्सफर गरेको छ, उसको पे स्केल के छ त्यो पनि त्यहाँ डाटा छ। भनेपछि अगर त्यो पैसा आएको हो भनेर कसले पठाएको त? कि त यहाँका नेताहरूले, यहाँका बिजनेसम्यानहरूले आफ्नो ब्ल्याक मनी जस्तो बाहिर घुस खाएका पैसा यहाँ मगाएको हो भने त्यो मूर्खता कसैले गर्छ? टाट भएको देश, अस्थिर भएको देश, कुनै बेलामा पनि कोल्याप्स हुन सक्ने देशमा बाहिर लुकाएको सम्पत्ति यहाँ ल्याउँछ होला त? यहाँ त्यो सम्पत्तिको सुरक्षा नभएको हुनाले बाहिर पठाएको हो नि।
पहिले राजाको नाम लिन्छन्, जसले जसले भनौँ न, स्विस ब्याङ्क भन्थे, कोही हङकङ भन्छन्, कोही सिङ्गापुर भन्छन्, अहिले जताततै छ यो कुरा। कम्बोडियाको कुरा त दुर्गाले नै भनिसके, हो कि होइन? त्यो एक्जेटाको के अरे त्यो के शर्मा कि के, त्यो उसको त हाम्रो सबैको कमन फ्रेन्ड हो। सिङ्गापुर जाँदाखेरि म बस्ने पनि ती हो, शेरबहादुर बस्ने पनि ती हो, आचार्यजीको ओली बस्ने पनि ती हो भनेर त हाउसमा प्रचण्डजीले भन्नुभएको छ।
आचार्यजीको
त्यो त सरले मान्नु पर्यो हामीले अघि। अब त्यो पैसा कसको त? अमेरिकाले त्यो पैसा आतङ्कवादीहरूको फन्डिङ हो भनेर शङ्का गरेको मात्रै होइन, उसलाई विश्वास छ। त्यसकारण नेपालमाथि यहाँ उसले स्ट्रिक्ट कानुन लगाउँदैछ। यो मैले बुझेको है, अब अरू यहाँ फुलबुट्टा हान्नेसँग मलाई मतलब छैन अघि। अब यहाँ के छ भनेदेखि यसको अन्त कसरी हुन्छ? यसको अन्त यो 12 बुँदे गठबन्धनलाई नतोडिकन यसको अन्त हुँदैन। किनभनेदेखि यो कसले चाहिँ प्रश्रय दिएको छ? अहिलेको सरकार, अहिलेको व्यवस्थाले दिएको हो नि त। चाइनाले गर्न लगाएको पक्कै होइन होला, अरू कुनै देशले गर्न लगाएको पक्कै होइन होला। यो गठबन्धन रातको 12 बजे कहाँ भएको थियो? अगर यो गठबन्धन सधैँ हुँदो हो त्यो दिनको उज्यालोमा किन गर्दैन? तपाईँहरूको र मेरो राम्रो एउटा कुनै ठग्ने, कसैलाई ठग्ने व्यवहार छैन भने हामीलाई सबैले सुन्ने गरी भन्नलाई के आपत्ति छ? छ त? यिनीहरूको समझको फेर छ। तपाईँहरूलाई मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि अब अरू विश्लेषकहरूले 4वटा तरिका भन्छन्, 5वटा तरिका भन्छन्, म तपाईँलाई दुईवटा कुरा मात्रै भन्छु। कि त पार्टीहरूबाट नै बहुमत ल्याएर परिवर्तन गर्नु पर्यो, जस्तो यो गठबन्धनको मूल आधार उनीहरूले भनेअनुसार 7 बुँदे जुन गरेको छ त्यसमा सुशासन भनेको छ एक, भनेको मतलब भ्रष्टाचारमाथिको अङ्कुश, गरिब जनताको खाएको पैसा 75 लाख जो बचतकर्ताको, दुध किसानको, निर्माण व्यवसायको अनि मिटर ब्याजीबाट मुक्ति, यसको लागि आएको हो नि। र देशमा अस्थिर सरकार हुनुको कारण यो सहमतिको दस्तावेज, जसलाई अहिले यी बेकुफहरू संविधान संविधान भनेर रटिराखेका छन् यिनीहरूका झोलेहरूले, झोलेका टाउके चाहिँ एउटा चाहिँ यो सहमतिको दस्तावेज भन्छ, कङ्ग्रेस चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरेर चाहिँ गरेको भन्छ, अर्को चाहिँ हाम्रो त्यसमा सहमति नै थिएन, त्यही पनि के अरे कुनी के भन्दा कुनी के जाति भने जस्तो गरेर हामीले चाहिँ देशको लागि गरिदिएको यो जुन हिंसा भइराखेको छ माओवादीको, त्यसलाई अन्तको लागि गरेको भनेर तिनवटा नेताको तिनवटा कुरा छन् नि। यो त संविधान भनेर त उनीहरूले नै मानेका छैनन्। फेरि हामी यो संविधान कि संविधान, यहाँ एडभोकेट पनि त्यही संविधान भन्छ, जसले संविधान बनायो ऊ यो संविधान होइन सहमतिको दस्तावेज भन्छ। कहीँ कानुन पनि सहमतिको हुन्छ? यो कस्तो संविधान यिनीहरूको, तिनजना बसेपछि जे पनि हुने, तिनजना फुटेपछि केही पनि नहुने, हो कि होइन?
नहुने
अनि यसलाई संविधान भन्छ। संविधान भनेको त भारतमा 80 वर्ष हुन आँटिसक्यो, त्यही संविधानले चल्छ। अमेरिकामा 250 वर्ष नागिसक्यो, त्यो हो संविधान नै। अरू देशमा संविधान छ, संविधानमा संशोधन पो हुन्छ त, संशोधन कहीँ खारिज हुन्छ? हामी गाउँमा 18 वर्षमा 14वटा सरकार बन्छ, हामी स्थिरता भन्छौँ, विकास भन्छौँ, भन्छौँ कि भन्दैन? अहिले ओलीजीलाई सोध्नुभयो, माओवादी एमालेलाई सोध्नुभयो, माओवादीलाई सोध्नुभयो भने हामीले सडकले को जाल बिछाइदिएको छ भन्छ, भन्छ कि भन्दैन? पुल बनाइदिएको छु भन्छ, अस्पताल बनाइदिएको छु भन्छ, स्कुल शिक्षा गरिदिएको छु भन्छ। ल 30 खरब हामीलाई ऋण छ, त्यही 30 खरबले बनाएका सडक होला नि त। त्यहाँ 35 वर्षदेखि यिनीहरू सडक बनाइराखेका छन्। हरेक वर्षातमा सडक बन्द हुन्छ। त्यही हो सडक बनाएको नि त। पुल अहिले भारतमा एउटा पुलको उद्घाटन भयो, त्यो पुल मात्रै बनाउनलाई 11 महिना लाग्यो। 11 महिना हेर्नुहोस्, पैसा कति खर्च भयो तपाईँको 24 अरब। दुनियाँको सबैभन्दा हाइएस्ट रेलवे ब्रिज हो त्यो, अहिले उद्घाटन गर्यो मोदीले 11 महिनामा। हामी कहाँमा 11 वर्षमा दुईटा पिलर खडा हुन्छ अनि विकास भयो भन्ने आजको जुगमा
कहाँ प्रधानमन्त्रीले मैले जब यो पानी जहाजका कुरा गरेँ होचा होचा पुल बनाइदिए र अझै कतिपय ठाउँको त आइरहेछ, कति वर्ष भयो अरे पुल त्यो चाहिँ हरेकचोटि त्यहाँ जाने, त्यसको शिलान्यास चाहिँ हुने अनि उद्घाटनसम्म त कहिले कहिले।
उद्घाटन शिलान्यास। अनि ल सुन्नुहोस् त, अहिले जम्मू कश्मीरमा उनीहरूको त विकास भइ नै राखेको छ। आज मात्रै भारत सरकारले मोदीले 46 करोड 46,000 करोड भनेको हाम्रो तपाईँको करिब करिब 7.5 खरबको योजना डिक्लेयर गर्यो। हाम्रो भन्दा कम जनसङ्ख्या हो, हाम्रो भन्दा कम एरिया छ, त्यहाँ विकासलाई त्यत्रो पैसा चाहिँदो रहेछ। अहिलेको 21औँ सदीको सबैभन्दा ठुलो then मानव जातिलाई के हो भने समयको बचत हो। हरेक क्षेत्रमा, चाहे तपाईँ रिसर्चमा भन्नुहोस्, पहिले तपाईँलाई एउटा दबाईको आविष्कार गर्नको लागि 10 वर्ष 15 वर्ष लाग्थ्यो। अस्ति कोरोना भर्खर भएको छ नेपालमा, छ कि छैन? त्यो कोरोनाको भ्याक्सिनको आविष्कार गर्नलाई भारतलाई 9 महिना मात्रै लाग्यो।
हजुर,
आजको पुलको उद्घाटन गरेको छ, त्यो पुल बन्नलाई 11 महिना लाग्यो। त्यो हो नि विकास भनेको त। हामी कहाँमा त विनाश मात्रै। 30 खरब रुपियाँका सडकहरू पुलहरू धसेका छन्। तपाईँको गाडी नचल्ने, हिउँदमा मात्रै गाडी चल्ने पनि कहीँ सडक हुन्छ अहिलेको 21औँ सदीमा। जबकि तपाईँ अनुहार हेरेर यहाँबाट 20,000 25,000 किलोमिटर टाढा अमेरिकामा बसेर तपाईँ भर्चुअली बिहा गर्नुहुन्छ, अरू त कुरै छोड्नुहोस्, तपाईँ धार्मिक अनुष्ठान गर्नुहुन्छ। त्यो जमाना र यो जमाना हो। त्यस कारणले यहाँ के छ तपाईँहरूलाई, अब अघिकै कुरामा आउँ हामी। यहाँ स्थिरता भएन भने यो देश के अरे अमेरिकालाई मात्रै होइन, कसैले सोचेको थियो अमेरिकाले सिक्योरिटी थ्रेट भनेर भन्छ भनेर कुनै नेपाली नेताले सोचेको थियो, कुनै बुद्धिजीवीले सोचेको थियो? अहिले त अमेरिकनले भन्यो नि त, मैले भनेको यो बुढो हो, यो दलाल हो भन्थे, मलाई त्यसै हावामा उडाइदिन्थे। आज त अमेरिकाले भनेपछि त मैले भनेको पुष्टि भयो नि। अनि चाइना र भारतलाई चाहिँ यहाँ सिक्योरिटी थ्रेट छ कि छैन यहाँको अस्थिरताले? अहिले आतङ्कवादीहरूको भारत छिर्ने बाटो नेपाल हो, यो हो त,
आजको दिनमा अलि अगाडि कता कता त्यहाँ मदरसाहरू चाहिँ भटाभट नष्ट गरे भन्ने कुराहरू आएको थियो।
म भन्दैछु त नि। त्यो मात्रै होइन, अस्ति त बहराइच भन्ने जुन युपीको वेस्टर्न पार्टमा हाम्रो नेपालगञ्जभन्दा पश्चिम त्यहाँ जङ्गल टाँसिएको छ नेपाल र भारतको, त्यहाँबाट 35 जना चाहिँ यहाँबाट आतङ्कवादीहरू छिरे भनेर खोजेको छ। 11 जना के अरे पाकिस्तानी खुफिया विभाग ISI को एजेन्टलाई समातेको छ दिल्लीमा। त्यसमा एकजना वीरगन्जको मुसलमान छ नि, त्योसँग डकुमेन्ट समातेको छ।
भनेपछि नेपाल कनेक्सन भट्टाभट बाक्लिँदो छ।
सुरु भएको मैले त एक वर्षदेखि यही चिज भन्दैछु, हामी आतङ्कवादीहरूको चङ्गुलमा परिसक्यौँ। यहाँ कुनै पनि दिन अगर यही व्यवस्था रहिरह्यो भनेदेखि भारतले यहाँ अमेरिकाको पनि सहमतिले, चाइनाको पनि सहमतिले यहाँ सैनिक कारवाही गर्छ, त्रिभुवन एयरपोर्टलाई कब्जा गरिदिन्छ। त्यस्तो स्थिति छ,
यही व्यवस्था यथास्थितिमा।
यथास्थिति रह्यो भने। त्यस कारणले
तर अब यो व्यवस्था हट्ने कुराहरूका लागि सडकतिर केही आन्दोलन त भए, तर ती त निमिट्यान्न भए, खै अब कता हो कता हो, तिलमिलायो नि त तिनीहरू त।
हो, ठिक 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 तपाईँले हो बल्ल पोइन्टमा आउनुभयो तपाईँ पनि हरि भाइ। म त्यही कुरा भन्दै थिएँ। के सोच्यो थियो भन्नुहुन्छ भनेदेखि चाहे दुर्गा हुन्, चाहे राजावादी हुन्, चाहे राजा ज्ञानेन्द्र किन नै हुन्, चाहे हाम्रो राप्रपा किन नहोस्, चाहे जगमानजी नै किन नहोस्, अघि सबैको मागमा भारतको पनि माग छ एउटा, त्यो हो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने। त्यो त मान्नुहुन्छ, जगमानजी पनि त्यही भन्नुहुन्छ, विष्टजी पनि त्यही भन्नुहुन्छ, अहिलेको सुवेदीजी पनि, नवराजजी पनि त्यही भन्नुहुन्छ, पशुपति शमशेर पनि त्यही भन्नुहुन्छ, लोनीजी पनि त्यही भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेन पनि त्यही भन्छन्। भन्छन् कि भन्दैनन्? कमन माग त त्यही हो नि त। भारतको पनि कमन माग त्यही नै हो। त्यसले यो सडक तताएर यिनीहरूलाई फ्याल्न कोसिस गरेको हो, त्यो म पनि मान्छु। त्यो असफल भयो। अब त्यो असफल भयो भन्दैमा यहाँ चाहिँ यी नेताहरूलाई जसरी अहिले यिनीहरू चाहिँ बिचौलियाको कब्जामा छन्, यो त मैले दोहोऱ्याइराख्नु पर्दैन। रातको 12 बजे तपाईँहरूले सबैले त्यो फिल्म त देखेकै छ, दुनियाँ 3 करोडले, 3 करोड नभएर 140 करोड अगर भारतीयले चाह्यो भने उनीहरूले पनि हेर्न सक्छन्, 35-36 करोड जुन अमेरिकामा छन् तिनीहरूले पनि हेर्न सक्छन्। तपाईँ एउटा चिजलाई ध्यान दिनुभएको छ, अमेरिकामा भएका सबै नेपाली राज संस्था आउनुपर्छ भन्ने पक्षमा छ। अमेरिकाबाट यहाँ आउने जति पनि नेपालीहरूले यहाँ अन्तर्वार्ता दिएका छन्, जतिजनाले यहाँ सडकमा चाहिँ आन्दोलन गर्न खोजेका छन् र त्यहाँबाट आफ्नो मनसाय प्रकट गरेका छन्, तिनीहरूले राज संस्था मागेका छैन नि, राजा मागेका छ। यसको रहस्य के? त्यहाँ त यिनीहरू त पढे लेखेका मान्छे हुन्, यिनीहरू त त्यहाँ गएर सम्पन्न छन्,
यी झोले होइन नि, यी रैती पनि।
रैती पनि होइनन्, झोले पनि होइनन्, किन राजा माग्दैछन्? हेर्नुहोस् न यहाँ के राजासँग हामीलाई सम्झाइदिनु पर्यो। हामी त भागेर जान सक्दैनौँ, म त पर्सि 80 लाग्दैछु, म त जाने कुरै पनि भएन। मलाई त अहिले त्यसै म भिसा लिएर जाउँ भने पनि स्ट्रिक्ट भइसक्यो, जाने कुरा पनि भएन, मैले गएर त्यहाँ कमाउन सक्ने कुरा पनि भएन। यहाँको परिस्थितिको विपरीत किन अमेरिकाबाट चाहिँ यी सबै सम्पन्न व्यक्तिहरूले भन्दैछ? यो एउटा सोच्नुपर्ने कुरा हो कि होइन? यहाँ कसैले पनि पार्टीको पक्षको कुरा गरेको छैन, त्यो गर्ने ठाउँ पनि छैन, त्यो माने। तर राजा चाहिन्छ कि राज संस्था चाहिन्छ भनेर सोध्यो भने राजा चाहिन्छ, ज्ञानेन्द्र नै चाहिन्छ भन्छ। जबकि राज संस्था भन्ने चिज हाम्रो अहिलेको होइन, 250 वर्षभन्दा पहिलेदेखिको राजा त्रिभुवन के अरे पृथ्वीनारायण शाहले देशलाई एकीकरण गर्दाखेरि देखिनको राज संस्था हो नि यो त। शाह वंश सुरु भएको, त्यो शाह वंशमा 104 वर्ष राणाहरूले शासन गर्यो कि गरेन? खोपीमा राखेर गर्यो नि अघि। त्यस बेलाको चलन कस्तो थियो, चाहे त्यो अमेरिका होस्, चाहे त्यो युरोप होस्, चाहे एसियामा जहाँ पनि के थियो भने सेनापतिले राजा मारेर आफै राजा भएका पनि इतिहास छ।
हजुर,
राजा थापेर आफूले शासन गरेको भनेको नेपाल मात्रै हो।
दुनियाँमा मैले चाहिँ इतिहास त पढाएको छैन, तर मैले यसो विचार गरेँ किन राज संस्था चाहिँदो रहेछ भनेदेखि त्यतिखेर कुनै पनि राणाले, जङ्गबहादुरको त कुरै छोडिदिनुहोस्, कुनै पनि राणाले चाहेको भए जस्तो त्रिभुवन सारा परिवार लिएर भागेर गयो। अहिले यो चिज त तपाईँका विश्लेषकहरू पनि भन्दैछन् नि त। त्यतिखेर ज्ञानेन्द्र 3 वर्ष 3.5 वर्षको ज्ञानेन्द्रलाई मुकुट लगाइदिनुको बदलामा मोहन शमशेरले आफै लगाइदिएको भए के हुन्थ्यो? कसले रोक्थ्यो? त्यो किन गरेन? किन गरेन भनेदेखि टुक्रे टुक्रे 2400 2200 राज्यहरूलाई टुक्रा गरेर एक सूत्रमा बाँधेको थियो शाह वंशले, पृथ्वीनारायण शाहले। त्यो एक सूत्रमा बाँध्ने सूत्र चाहिँ के थियो त हरिभाइ? राजा पृथ्वीनारायण शाहले के गरे? जुन जुन देश जिते, जुन जुन राज्य जिते, त्यहाँको सभ्यता, त्यहाँको आस्था भनेको धर्म जे छ, त्यहाँको कल्चर भनेको त्यहाँको जे रीतिथिति छ, त्यसलाई एकीकृत नेपालमा गाभिदिए क्या, उनीहरूलाई फ्री दिए। यहाँ कुमारीलाई ढोकेर मात्रै राजगद्दी चढे नि त। त्यो त इतिहास हो नि त पृथ्वीनारायण शाहको। त्यस कारणले नेवारहरूले के सम्झे भनेदेखि यी मल्ल सल्ल भन्दा यो शाहमा चाहिँ हाम्रो आस्था चाहिँ सुरक्षित छ सम्झे नि त। त्यो चिज राणाले बुझे नि जङ्गबहादुरले कि हामीले लियौँ भनेदेखि त्यो संस्कृति, त्यो आस्था र त्यो सभ्यता हामीले बचाउँछौँ भनेर विश्वास गर्दैन, त्यो विश्वास शाह वंशमा मात्रै छ भनेर उनीहरूले 104 वर्षसम्म हटाउने हिम्मत गरेन। आज यो देशमा कुनै देशलाई टुक्राउनु पर्यो भने त्यसको सभ्यतामाथि, त्यसको आस्थामाथि, त्यसको संस्कृतिमाथि प्रहार गर्छ, भाषामाथि प्रहार गर्छ। त्यो त मान्नुहुन्छ तपाईँ? अघि त्यो चिज भएको छ कि छैन नेपालमा? अहिलेकै प्रधानमन्त्री 3 दिन सोल्टीमा गएर धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले होली वाइन खानुभयो कि खानु भएन? अहिले 1 नम्बरको समानुपातिकमा त्यही होली वाइन खुवाउनेलाई चाहिँ राख्नु भएको छ कि छैन?
छ।
अनि उहाँहरूले के देख्नु भएको छ कम्युनिस्टहरूले भनेदेखि देशलाई जति कमजोर बनाए, जनतालाई जति कमजोर बनाए त्यति नै हामी बलियो हुन्छौँ भनेर सोच्नु भएको छ। त्यस कारणले शिक्षा भयो, अरू चिज भयो, गरिबको रिचभन्दा पहुँचभन्दा बाहिर छ नि। तर समयले पनि, समय बलवान हुन्छ। आजको समय के भयो हेर्दाखेरि हामी भन्छौँ 1 करोड नेपालीहरू बाहिर छन् भन्छौँ, हाम्रो देश खाली भयो भन्छौँ, हो कि होइन? तर त्यो 1 करोड जो नेपाली छ त्यसले आफ्ना यहाँ 2 करोड नेपालीलाई एउटा फोन दिएको छ। त्यो फोन उसलाई शिक्षित गर्नलाई दिएको होइन, ऊ बाहिर हुँदाखेरि आफ्नो बाउआमालाई सन्चो छ कि छैन, बिरामी पऱ्यो भने पैसा पठाउनु पर्छ कि पर्दैन, त्यसको लागि दिएको हो नि। त डेली त छोरासँग कुरा हुँदैन होला नि त हरिभाइ, के हुन्छ? ऊ त काममा हुन्छ नि त। अनि डेली चाहिँ तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दिएको छ। हामी जस्ता बुढा बेकुफ, म आफूलाई बेकुफ भन्छु, हरूसँग तपाईँ कुरा गर्नुहुन्छ, हामी आफ्नो अनुभव बताउँछौँ, हामी कसरी यो सहकारीको पैसा कसले खाइदिएको छ त्यो बताइदिन्छौँ, दुधको पैसा कसले खाइदियो त्यो बताइदिन्छौँ, उखु किसानको पैसा कसले खाइदियो त्यो बताइदिन्छौँ, किन सामान महँगो भयो त्यो बताइदिन्छौँ, तिमीहरूको पैसा कता हराउँदैछ त्यो बताइदिन्छौँ। तपाईँहरूले त्यो चिज उनीहरूको कान कानमा पुर्याइदिनु भएको छ। यहाँको पिएचडी गरेका मान्छे भन्दा उनीहरूको समस्या उनीहरूले त्यति राम्ररी बुझिसके। अब त्यस कारणले परिवर्तन आएको हो नि आज। अहिले तपाईँ सोच्नुहोस् एउटा कुरा कि यत्तिकैमा सिद्धिएला भन्ने शेरबहादुरले सोचेको होला, ओलीले सोचेको होला, तर तपाईँहरूको यो क्यामेराले के गरिदिएको छ भने अब चाहिँ खुल्यो है ढोका, अब यिनीहरूले गिरिबन्धु खोल्न कर लाग्छ, सडक तातेन, यिनीहरू ढुक्क परेका छन्, अब बर्सात भो गर्दैन। तर सडकभन्दा ठुलो आन्दोलन तपाईँहरू सञ्चालन गरिराख्नु भएको छ। आज हेर्नुहोस् त, ट्रम्पलाई जितायो
एलन मस्कले।
सोसल मिडियाको बादशाहले, जार भन्छन् नि त, हो कि होइन? आज ट्रम्पलाई खुट्टा टेकाउँदैछ सोसल मिडियाले। आज जो भाइ बहिनीले आफ्ना बाउ आमालाई मोबाइल दिएका छन् तिनीहरूले अब एसएमएस गर्न थाल्छन् तपाईँहरूलाई, मिडियालाई, कि अब गिरिबन्धु खोल, वाइट बडी खोल, के अरे ओम्नी खोल, अर्को खोल, के अरे बालुवाटार खोल भन्छ। खोलेन भनेदेखि त्यो विद्रोह त्यहीँबाट सुरु हुन्छ। विद्रोह कसरी गर्नुपर्छ हामी सिकाउँछौँ, तपाईँहरूबाट बल पुग्दैन त्यो हामीलाई थाहा छ। अब जो भद्रकालीमा आर्मीको प्रमुख भएर बसेका छन् तिनीहरूको कान फुट्ने गरिकन तपाईँहरू एसएमएस पठाइदिनुहोस्। हाम्रो राष्ट्रपति उनको कान फुट्ने गरी उनको वेबसाइटमा चाहिँ हालिदिनुहोस्, सर्वोच्चको प्रधान न्यायाधीशको कान फुट्ने गरी हालिदिनुहोस्। त्यसमा पनि मानेनन् भने लैनचौरमा चाहिँ धुमधाम मचाइदिनुहोस्, तिनीहरूको कान फुटाइदिनुहोस्। महाराजगञ्जमा त्यहाँ जुन छ बिल्डिङ त्यहाँ घन्काइदिनुहोस्, के अरे भाटभटेनीमा जो बिल्डिङ छ त्यहाँ घन्काइदिनुहोस् त यो सडक तताको भन्दा ठुलो हुन्छ। मस्कले ट्रम्पलाई घुँडा टेकाउन सक्छ भने त्यो तागत तपाईँहरूसँग छ। तपाईँहरूको मद्दतगार, तपाईँको आवाज पुर्याइदिने हरिभाइ जस्ता छन्। अहिले हाम्रो अभियान पनि यही हो। हामी राजनीतिक नगर, राजनीतिक बुझे पुग्छ। तिमीहरूले राजनीति बुझ्यौ भनेदेखि अर्को चुनावमा तिमीहरूले गल्ती गर्दैनौ। 5 दिनको, हप्ता दिनको, महिना दिनको मासु भातले एक पुस्ता होइन 3 पुस्ता तिमीहरूले सडाइसक्यौ। आज त्यही मासु भातले गर्दाखेरि तिमीहरूका छोराछोरी बाहिर गएका छन्। हाम्रो अभियानले हामी आत्मनिर्भर हौ भन्छौँ। अहिले कस्तो ट्रेन्ड छ हरिभाइ भन्नुहुन्छ भने भाइ बिना बाहिर छन्, उसका श्रीमती र छोराछोरी यहीँ छन्। अनि अब पैसा त भयो, पैसा भएपछि चाहना सबैको हुन्छ। अब मैले जस्तो मेरो छोरा र छोरीले दुःख नपाओस् भनेर गाउँबाट सहर सरिसके, गाउँ खाली छ, खेत बाँझो छ, छ कि छैन? अब त्यहाँ कस्तो टेन्डेन्सी सुरु भइसक्यो। यो भएको चिज तपाईँ अध्ययन गर्नुहोस्, अबका तपाईँका बुद्धिजीवीसँग यो प्रश्न राख्नुहोस्। यो मैले गरेको चिज हो। जब तपाईँ काठमाडौँ सर्नुहुन्छ, सहर सर्नुहुन्छ, त तपाईँलाई त सहरले त खर्च त बढ्छ नि त, तपाईँको लोग्नेको पैसाले पनि पुग्दैन, छोरो बढ्दै जान्छ, छोरी बढ्दै जान्छ, उसका माग बढ्दै जान्छन्। तपाईँलाई अझ राम्रो स्कुलमा पढाउन मन लाग्छ, अझ राम्रो हस्पिटलमा दबाई गराउन मन लाग्छ, पैसा त चाहियो, एउटा घर पनि खोज्नुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ भने गाउँमा भएको सम्पत्ति बेचेर यहाँ ल्याउनुहुन्छ। त्यो सम्पत्ति किन्न बिचौलियाले आ गरेर बसिराखेका छ। उसले तपाईँको त्यहाँ तपाईँ बसेको भए त्यो सम्पत्ति अगर 10 लाखको थियो भने तपाईँको स्वास्नीले कचकच गर्छ, तपाईँले 5 लाखमा बेच्नुहुन्छ। त्यो कसले किन्छ? ब्ल्याक मनीले किन्छ, इन्डियनले किन्छ।
हामी त फिजी भइसकेका छौँ, यो कुरा म बार बार भन्दैछु, त्यसै भइसकेका छौँ नि।
हामी फिजी भइसक्यौँ।
अब हेर्नुहोस्, सम्पत्तिको हस्तान्तरण भइसकेपछि त्यहाँको सभ्यता हरायो, टुट्यो, अर्को आयो नि त, त्यहाँको कल्चर हरायो, हरायो कि हराएन? त्यहाँको आस्थाको फेथ हरायो, अर्को आयो नि त। आज हामीले भारतमा मनाउने दसैँ र नेपालमा मनाउने दसैँमा जमिन आसमानको फरक छ कि छैन? किन? यहाँ भारतीयहरूको चाहिँ बाहुल्य भइसक्यो। त्यो सबै चिज बचाउनको लागि पनि हामीहरूले आफ्नो अभियान चलाएको हो। हेर्नुहोस्, यो खतरनाक छ, तर के छ भने म चाहिँ मलाई अलिकता चित्त के बुझेको छ भने अब यो व्यवस्था र यो नेतृत्व हट्छ। तपाईँ हेर्दै जानुहोस्, मेरो विचारमा कसै न कसैले राष्ट्रिय सरकार माग्छ, यी 3 जना 4 जनाको नेतृत्व बाहेक, किनभने यिनीहरूलाई मुद्दा लाग्छ कि तिमीहरू जेल जाऊ कि छोड, कि राज्य पक्ष हौ कि जेल जाऊ, त्यो हुन्छ र हामीले निकास पाउँछौँ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
ल, धन्यवाद।